कुलमान घिसिङ जिन्दाबाद। केपी तिम्रो पाराले, केपी तिम्रो पारा।
नेपाल विद्युत प्राधिकरणका केही कमी कमजोरीहरू सुधार्नुको साथै अधुरा र अपुरा योजनाहरू पूरा गरेर नेपाललाई लोडसेडिङ मुक्त बनाएका विद्युत प्राधिकरणका कुलमान घिसिङको अहिले चर्चा र परिचर्चा चुलिएको छ। प्राधिकरणमा उहाँको कार्यावधि सकिन साथ पुनर्बहाली अथवा फेरि नियुक्ति फेरि जिम्मेवारी दिनुपर्छ भन्ने पब्लिक आवाज आइरहेको छ। त्यही सवालमा विभिन्न ठाउँ ठाउँमा अहिले नारा जुलुस भइरहेको छ र काठमाडौँ पछाडि विभिन्न जिल्लाहरूमा पनि कुलमानको पुनर्नियुक्ति हुनुपर्छ, यो हाम्रो आवाज हो। यदि यो हुन सकेन भने आगामी दिनहरूमा थप अकल्पनीय दुर्घटनाहरू पनि हुन सक्छन्, आन्दोलन हुन सक्छन् भन्ने पब्लिकहरूको आवाज रहेको छ। अब सरकारले कुलमानलाई फेरि नेपाल विद्युत प्राधिकरणको थप जिम्मेवारी दिन्छ या दिँदैन त्यो हेर्ने समय बाँकी नै छ। आन्दोलनकारीहरूको भनाइअनुसार कुलमान घिसिङ जस्ता मान्छे राइट म्यान राइट प्लेस दिइएन भने नेपाल फेरि पहिले जस्तै अन्धकार हुन्छ। त्यसका लागि पनि नेपाल सरकारले कुलमान घिसिङलाई पुनः नियुक्त नगर्ने जुन निर्णय गरेको छ त्यो फिर्ता गरेर पुनः निर्णय पुनर्विचार गर्नुपर्छ, फेरि जिम्मेवारी दिनुपर्छ भन्ने माग गर्दै ठाउँ ठाउँमा आन्दोलन र जुलुसहरू गरिरहेका छन्।
कुलमानजी राष्ट्रिय गौरवको व्यक्तित्व हुनुहुन्छ। नेपालीले गर्व गर्न सक्ने दुर्लभ प्रशासक मध्ये कुलमानजी एउटा विशिष्ट प्रशासक हुनुहुन्छ र अहिले जनभावना भनेको कुलमानजीको पक्षमा छ। जनविश्वास उहाँले आर्जन गर्नुभएको छ। जन जनको हृदयमा बास गर्नुभएको छ। बास कसरी गर्नुभयो भने राम्रो ट्र्याक रेकर्ड एन्ड हिस्ट्री कायम गर्नुभयो, उच्च स्तरको नतिजा दिनुभयो। नेपाललाई लोड सेडिङ मुक्त बनाउने सरकारको जो अभियान थियो त्यसलाई फुल फेजमा सपोर्ट गरेर त्यसलाई सफल बनाउनु हो। अनि उहाँलाई पुरस्कार खोइ त?
यस्तो अवस्थामा सरकारको निर्णय के आउनेछ त्यो पर्खिनुपर्ने बेला भएको छ।
कुलमान घिसिङ जिन्दाबाद। केपी तिम्रो पाराले, केपी तिम्रो पारा। कुलमान घिसिङ जिन्दाबाद। केपी तिम्रो पाराले, केपी तिम्रो पारा। कुलमान घिसिङ जिन्दाबाद। केपी तिम्रो पाराले।